नमस्कार, usanepal.net को कोरोना विशेष अपडेटमा यहाँहरूलाई स्वागत छ। हामीले केही साता अगाडि पहिलो अपडेट दिएका थियौँ, जुनमा चाहिँ नेसनल इमर्जेन्सी डिक्लेयर हुँदा पास भएको $2 ट्रिलियन चाहिँ कहाँ कहाँ इन्भेस्ट हुन्छ, कसले कति कति पाइन्छ र त्यसको रिक्वायरमेन्टहरू के थियोमा हामी केन्द्रित रहेका थियौँ। अहिले यो दोस्रो भिडियोमा हामी सबैभन्दा धेरै सङ्क्रमित सहर न्युयोर्कमा केन्द्रित रहनेछौँ। त्यसैमध्ये केही डाटाहरू हामी लिएर आएका छौँ। हामी धेरै भन्दैनौँ, यो छोटो भिडियोमा तपाईँहरूलाई धेरै इन्फर्मेसन दिने प्रयास गर्नेछौँ र अर्को अपडेट लिएर हामी चाँडै आउने नै छौँ भिडियो मार्फत। र अहिलेको भर्खरको तथ्याङ्क हेर्नु पर्दाखेरि 560 चाहिँ बिहिबारको दिन मरेका छन् कोभिड-19 का पेसेन्टहरू भने 630जना चाहिँ शुक्रबारको दिन मरेका छन्। र यो सबै अहिलेसम्मका न्युयोर्कमा मरेको मात्रै रेसियो हामीले मिलाएर हेर्नुपर्दा प्रत्येक 2 मिनट 30 सेकेन्डमा चाहिँ एकजना सङ्क्रमित व्यक्ति चाहिँ मरेको हामीले पाइरहेका छौँ। त्यो अहिले न्युयोर्कको लेटेस्ट अपडेट छ। र अर्को हामीले जान्नै पर्ने अपडेट भनेको पछिल्लो समयमा जति पनि सिडिसी, हेल्थ प्रोफेसनलहरू, प्रेसिडेन्ट, डब्लुएचओले सङ्क्रमित व्यक्तिले मात्रै मास्क लगाउँदा हुन्छ, विशेष गरेर N95 mask अरूले प्रयोग नगरौँ भन्ने खालको कुराहरू आइरहेका थिए भने हिजो मात्रै भर्खरै प्रेसिडेन्ट डोनाल्ड ट्रम्प र सिडिसी जुन प्रेस ब्रिफिङ हुन्छ 6 ओ क्लकमा, त्यसमा भनिएको छ कि अनिवार्य कोही पनि पब्लिकमा जाँदाखेरि मास्क लगाउने बानी बसालौँ, किनभने यसको कोभिड-19 को हाच्छिउहरू गर्दा केही गर्दाखेरि उछिट्ने छिटाहरू अथवा उडेर जाने कुराहरूले पनि असर गर्छ भन्ने खालको कुरा आएपछि यो कुरा चाहिँ इम्प्लिमेन्ट गर्न खोजिएको हो। र आफ्नो आफ्नो स्टेटका गभर्नरले पनि सम्पूर्णलाई, विशेष गरेर पेन्सिल्भेनिया पनि मास्क लगाएर मात्रै हिँड्नु पब्लिक एरियामा जाँदाखेरि भन्ने कुरा चाहिँ भनिएको छ। हामी सबैले बजारमा जाँदा मास्क नभेट्न सक्छौँ र त्यसका लागि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने घरमै आफ्नै मास्क पनि बनाउन सक्नुहुन्छ। त्यसका लागि युट्युबमा धेरै भिडियोहरू छन्, तर विशेष गरेर पेन्सिल्भेनिया कमनवेल्थ अफ पिएको वेबसाइटमा त्यहाँ पनि पोस्ट गरिएको छ इन्स्ट्रक्सन भने हामीले सिडिसीको वेबसाइटबाट पनि कसरी मास्क बनाउने भन्ने कुरामा जानकारी लिन सक्छौँ। अर्को तपाईँहरूलाई अपडेट गराउन गइरहेको कुरो भनेको छ, जति पनि न्युयोर्कमा हेल्थ प्रोफेसनलहरू जस्तै भर्खरै आरएन सिद्ध्याएर अथवा डक्टर सिद्ध्याएर कुनै पनि एउटा मेडिकल फिल्डमा प्र्याक्टिसनर हुनका लागि त्यो कार्य कुराहरू सिद्ध्याएर चाहिँ ग्रेजुएसनका लागि पर्खिरहनु भएको छ भने अब त्यो ग्रेजुएसन पर्खिरहनु पर्दैन, तपाईँहरूले सिधै हस्पिटलमा गएर काम सुरु गर्दा हुन्छ। यो चाहिँ भर्खरै न्युयोर्कको गभर्नरले पास गरेको ल हो। अनि त्यसमा चाहिँ मेडिकल जति पनि स्टुडेन्ट्सहरू छन्, ग्रेजुएसन पर्खेका छन्, उनीहरूले पर्खिरहनु पर्दैन, काम सुरु गर्दा हुन्छ भन्ने खालको कुरो भनिएको छ भने। र अहिले न्युयोर्कमा डेथ रेसियो एकदमै हाई भएकाले गर्दा मृतकको बडी चाहिँ त्यहाँ राख्न ठाउँ नभएकाले गर्दाखेरि विशेष गरेर फेडरल गभर्मेन्टबाट 85वटा रेफ्रिजरेटर एसीहरू भएका ट्रकहरू पठाइएको छ 85वटा। त्यसमा चाहिँ डेड बडी स्टोर गरिनेछ। र अहिले भर्खरै नयाँ जानकारी के पनि भनिएको छ सिडिसी र प्रेसिडेन्ट ट्रम्पद्वारा भने यो पछि जुन अब यो आउँदैछ हप्ता, यो 2 हप्ता भनेको सबैभन्दा वर्स्ट हुन्छ, हामीले देखे मध्येको सबैभन्दा वर्स्ट हुन्छ। न्युयोर्कमा सुरु भइसकेको छ, तर यो पनि वर्स्ट होइन न्युयोर्कको। र सबैभन्दा वर्स्टका लागि चाहिँ हामी रेडी हुनुपर्छ, किनभने यो पछिल्लो 2 हप्तामा डेथ रेसियो पनि अत्याधिक बढ्छ र पोजिटिभ हुने पनि अत्याधिक धेरै नम्बर ग्राफमा जाने क्रम जारी छ भनेर भनिएको छ।
This will be probably the toughest week between this week and next week, and there'll be a lot of death, unfortunately. They come and they hit you like you got hit by a club.
विशेष गरेर बाहिर नहिँड्नमा आह्वान गरिएको छ। धेरै स्टेटमा स्टे एट होम अर्डर दिएको छ र त्यसलाई भायोलेट गर्दाखेरि हामीले पेन्सिल्भेनियामा $225सम्मको टिकट पाएका छौँ र धेरैले पाएका पनि हामीले विवरणहरू पाइरहेका छौँ। विशेष गरेर तपाईँहरू हाइवेमा हिँड्दै हुनुहुन्छ भने कारणवश पुलिसले पुल ओभर गर्दाखेरि तपाईँले कारण खुलाउन सक्नु भएन अथवा सपिङका लागि होइन रहेछ, मेडिकल इस्युको लागि होइन रहेछ भने तपाईँले टिकट पनि पाउनुहुन्छ। र धेरै स्टेटमा चाहिँ यो चाहिँ फेडरल पनिसमेन्टहरू पनि छन् यसमा, भन्नुको कारण जेल पनि हुनसक्छ तपाईँलाई। त्यो हुँदा जहाँ बस्नुहुन्छ त्यसमा ख्याल गर्नुहोला, लहरू हेर्नुहोला, आफ्नो आफ्नो स्टेटको के छ विशेष अपडेटहरू तपाईँहरू न्युजहरू हेर्दै गर्नुहोला। विशेष गरेर प्रत्येक प्रत्येक दिन आइतबारलाई छोडेर, आइतबार पनि ब्रिफिङ भइरहेको थियो पछिल्लो हप्ता भने यो हप्ताको आजको ब्रिफिङ भइहालेको छैन। पनि प्रेसिडेन्ट ट्रम्पले बेलुका 3:30 एवं 3:30 कि 6 बजीतिर ब्रिफिङ भइरहेको हुन्छ प्रेस, त्यो तपाईँहरूले लाइभ हेर्न सक्नुहुन्छ। एवं सिडिसीको वेबसाइट र फेसबुक पेजमा कोभिड-19 लेख्नु भने विशेष पेज बनाइएको छ, त्योबाट पनि तपाईँहरूले रियल टाइम रियल नम्बर हेर्न पाउनुहुनेछ, कतिलाई सङ्क्रमित भयो, कतिजना रिकभर भइरहेका छन् भन्ने कुराहरू त्यहाँ पनि पोस्ट गरेको पाइन्छ। हवस् त दर्शकवृन्द, usanepal.net को कोभिड-19 विशेष भिडियो आजलाई यति नै। आज हामीले न्युयोर्क सहरमा भएका कुराहरूमा केन्द्रित रहेर प्रस्तुत गरेका थियौँ र अर्को सातामा अर्कै विषयका साथ हामी प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।